रेडियो पावर, घटना विषयको सशक्त संवाद।
जीवन घिमिरेज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद भूपालजी।
अब त 5 दिन बाँकी छ, यो 5 दिन करिब बाँकी रहँदै गर्दा तपाईँको उम्मेदवारी घोषणा भएको छैन नि?
उम्मेदवारी अब सार्वजनिक रूपले घोषणा चाहिँ मैले हिजोबाट मात्रै गरिराखेको छु, तर पार्टी पङ्क्तिभित्र चाहिँ खास गरी प्रतिनिधिहरूभित्र एउटा चर्चाको विषय छ र म बहुसंख्यक कोशी प्रदेशका धेरै प्रतिनिधिहरूको भावना र चाहना अनुरूप नै मैले उम्मेदवारीको निर्णय गरेको छु र उम्मेद्वार बन्ने भन्ने कुरा चाहिँ आफ्नो व्यक्तिगत चाहनाले मात्रै हुँदैन, त्यसका निमित्त प्रतिनिधिहरूको भावनालाई पनि बुझ्नुपर्छ र प्रतिनिधिहरूको अनुरोधमा नै म अगाडि बढ्न चाहिरहेको छु।
हजुर, भनेको के हो त तपाईँको औपचारिक घोषणा के हो, के पदका लागि?
म चाहिँ पार्टीको पाँचौं महाधिवेशनदेखि अहिलेसम्म निरन्तर हरेक महाधिवेशनमा चुनावकै माध्यमबाट निर्वाचित हुँदै यहाँसम्म आइपुगेको छु र हरेक महाधिवेशनमा सहभागी भएको छु र पार्टीको केन्द्रीय कमिटीमा मैले 3 कार्यकाल जिम्मेवारी निर्वाह गरिसकेको छु र म लामो समय पार्टीको कोशी अञ्चलको सचिव, कोशी अञ्चलको इन्चार्ज, कोशी प्रदेशको दुई दुई कार्यकालको सह इन्चार्जको जिम्मेवारी पनि मैले पुरा गरिसकेको छु। त्यस अर्थमा अब मैले चाहिँ पदाधिकारी त्यसमध्ये पनि सचिवबाट मेरो यात्रा चाहिँ अगाडि बढाउनु पर्छ भन्ने सोच मैले बनाइरहेको छु र म यसपटकको चाहिँ 11औं महाधिवेशनको सचिव पदको उम्मेद्वारको रूपमा आफूलाई प्रस्तुत गर्न चाहेको छु।
भनेको कसको टिमको? अब त यहाँ त टिम पनि कसको भन्ने छ नि त। एमाले भित्र पनि जिते पनि एमाले जित्ने, हारे पनि एमाले हार्ने अवस्था छ, तर त्यहाँ त यस्तो पाखुरा सुर्का सुर्की देखिन्छ, टिम कसको भन्ने पनि अर्थ छ।
होइन, यो पाखुरा सुर्का सुर्की होइन, यो स्वाभाविक प्रक्रिया हो। पार्टीले दिएको, पार्टी कार्यकर्ताहरूलाई दिएको स्वतन्त्रता हो, पार्टीले दिएको अधिकार पनि हो। त्यस अर्थमा हरेक पार्टी सदस्यहरूले तलैबाट आफ्ना प्रतिनिधिहरू चुन्ने हाम्रो परिपाटी छ र तल प्रतिनिधि छनौटदेखि नै कसलाई भोट हाल्न जाने भन्ने कुराको छलफल, चर्चा, बहस गरेर त्यस आधारमा प्रतिनिधि छानिने समेत प्रणाली हामीले अपनाएका छौँ र हाम्रो पार्टीको पाँचौं महाधिवेशन, छैटौं, सातौं, आठौं, नौमा यही प्रक्रियाबाट हामी अगाडि बढ्यौँ। दशौंमा चाहिँ तलदेखि माथिसम्म ध्रुवीकरण भएन। दशौंमा पनि प्रतिस्पर्धा त भयो, तर खालि अध्यक्ष र दुई तीनवटा सदस्यमा मात्रै प्रतिस्पर्धा भयो, आम रूपमा प्रतिस्पर्धा भएन। त्यसले गर्दा तलसम्म त्यसको तरङ्ग पैदा भएन। माथि केन्द्रमा मात्रै र महाधिवेशन हलभित्र मात्रै, त्यो पनि अध्यक्षमा केन्द्रित भएर चुनाव भयो। तर त्योभन्दा अघिल्ला महाधिवेशनहरू चाहिँ तल पार्टी सदस्यदेखि नै ध्रुवीकरण हुँदै हुँदै गएको हाम्रो विगतको एउटा अभ्यास र अनुभव पनि छ। अब त्यसका सकारात्मक नकारात्मक परिणामहरू के छन् यो छुट्टै समीक्षाको विषय हो। तर यसपटक पनि मलाई के लाग्छ भने माथि चाहिँ अब दुईटा प्यानल देखिने अब बन्ने अवस्था देखिएको छ।
हजुर,
अब त्यसका निमित्त हाम्रो चाहिँ पार्टी अध्यक्ष केपी ओली र पार्टीको चाहिँ वरिष्ठ उपाध्यक्ष चाहिँ ईश्वर पोखरेल दुवैजना उम्मेद्वारको रूपमा चाहिँ प्रस्तुत भइराख्नु भएको छ। त्यसो भएपछि स्वाभाविक रूपले पार्टीभित्र चाहिँ ध्रुवीकरण भएको छ र दुईटा ध्रुव मध्ये एकतिर कार्यकर्ता उभिनु पर्ने उभिने कुरा चाहिँ स्वाभाविक हो। यसलाई हामीले चाहिँ एकदम घम्सा घम्सी रस्साकसी भन्ने अर्थमा बुझ्नु हुँदैन। यो स्वाभाविक प्रक्रिया हो र एउटा लोकतान्त्रिक पार्टीभित्र हुने स्वाभाविक अभ्यास हो भन्ने अर्थमा हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
मैले सोधेको र तपाईँले दिएको उत्तर मिलेन। तपाईँ चाहिँ कुन टिमबाट भनेको मैले?
म चाहिँ अहिलेको एउटा परिस्थितिमा केपी ओलीकै नेतृत्वमा एक कार्यकाल यो पार्टी अगाडि बढ्नुपर्छ, बढाउनुपर्छ भन्ने कुराको पक्षपाती हुँ।
ए, तर अब यस्तो छ नि, पाखुरा सुर्का सुर्कीलाई महत्त्व नदिनुहोस् भन्नुभयो, प्रतिनिधि छनौटदेखि त्यो देखियो नि, ठाउँ ठाउँमा धाँधली, ठाउँ ठाउँमा कुटाकुट, कतै फेरि बदर गरेर बुथ कब्जा भयो भनेर फेरि दोहोऱ्याएर प्रतिनिधि छान्ने गरेको निर्देशन, यो त पाखुरा सुर्का सुर्की होइन र भने।
अब आम रूपमा भन्दा अब यत्रो 6-7 लाख पार्टी सदस्य भएको पार्टीभित्र अब विभिन्न खालका स्वभाव, शैली, विचार, प्रवृत्ति देखा पर्नु स्वाभाविक कुरा हो। तर आम रूपमा भन्दाखेरि एमाले पार्टीभित्र एकदम स्वस्थ प्रतिस्पर्धा भएको छ। देशभरिका एकाध घटनालाई हामीले निर्णायक ठान्नु हुँदैन। एकाध कुरा चाहिँ विशिष्ट कारणबाट केही कुराहरू भयो होला, तर आम रूपमा भन्दाखेरि अत्यन्तै सौहार्दपूर्ण र स्वस्थ प्रतिस्पर्धाको माध्यमबाट प्रतिनिधिहरू छनौट भएको छ र यसलाई हामीले चाहिँ एकदम राम्रो, सहज, सौहार्दपूर्ण नै भन्नुपर्छ भन्ने मलाई लाग्छ।
6-7 लाख पार्टी सदस्य भन्नुभयो, तपाईँहरूको प्रतिनिधि छान्दाखेरि सक्रिय भएका पार्टीका सदस्यहरू भने त तपाईँहरूले नक्कली विवरण सार्वजनिक गरिराख्नु भएको छ भन्नुपर्छ, 50% भन्दा कम सक्रिय भए।
अब मतदानमा सहभागिता अपेक्षित रूपमा कम भयो, तर अब यसमा के छ भने हामी अब ठुलो संख्यामा पार्टी सदस्य भएको, कतिपय ठाउँमा पहाडतिर विकट एरियामा खेतीपातीको समय भएको, तराईमै पनि अब एकदम धान काट्ने समय भएको कारणले सहरी क्षेत्रको तुलनामा ग्रामीण क्षेत्रमा चाहिँ पोलिङ एकदम कम भएको छ र अलिकति यो खेतीपातीको सिजन भएको कारणले पनि यी सब समस्याहरू देखा परेका छन्।
अनि सही र यथार्थ कारण चाहिँ तपाईँहरू किन विश्लेषण गर्नुहुन्न? यो 23 र 24 को घटना जो पार्टी अध्यक्ष प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, त्यो देशमा त्यो अवस्थाप्रति पार्टीप्रतिको विकर्षण भयो भनियो भने चाहिँ गलत हुन्छ कि यो ढाकछोप गर्न खोज्दै हुन्छ तपाईँहरू?
यो गलत हो, यो गलत हुन्छ।
कसरी?
यदि पार्टीप्रतिको विकर्षणको कारणले पार्टी सदस्यहरू कम सहभागी भए भन्ने निष्कर्ष निकाल्नु चाहिँ गलत नै हुन्छ। व्यावहारिक कारणले पोलिङ कम भयो त्यो भन्न सकिन्छ, तर पार्टीप्रतिको विकर्षणको कारणले हो भने त्यति पार्टी सदस्य रहन्नन् नि। उनलाई कसैलाई पनि पार्टी सदस्य बन्न या पार्टीमा कुनै जिम्मेवारी लिन, कुनै पदमा बस्नलाई कसैले बाध्य बनाएको छ र?
अब विकर्षण र आकर्षण त तपाईँहरूको आउने आम चुनावले पनि पुष्टि गर्ला होइन, सबभन्दा महत्त्वपूर्ण त त्यो छ होइन।
मान्छे स्वेच्छाले। त्यसका लागि त एमाले तम तयार। त्यो अब आउने चुनावमा आफ्नो हैसियत जाँच्नका लागि, आफ्नो पोजिसन थाहा पाउनका लागि एमाले आतुर
अनि अहिले चाहिँ खास गरी नेतृत्व हस्तान्तरण वा मैदान छाडिदिनका लागि अध्यक्ष ओली तयार नहुनुपर्ने कारण वा ईश्वर पोखरेलहरूमा खोट देखिनुपर्ने कारण के हो?
होइन। राजनीति यो बिलो बाँड्ने कुरा होइन, भाग शान्तिको विषय होइन। राजनीति भनेको आफ्नो योग्यता, क्षमता र योगदानको आधारमा प्रतिस्पर्धाबाट निरूपण हुने विषय हो। यो बिलो बाँड्ने या कसैलाई भाग पुर्याउनु पर्ने कुरा होइन। त्यस कारणले कसैले पनि अब फलानले छाडिदिनु पर्यो भनेर आग्रह गर्नुको अर्थ छैन। कसैलाई इच्छा आकांक्षा छ भने प्रतिस्पर्धामा जाने, प्रतिस्पर्धाको माध्यमबाट चाहिँ चाहेको आकांक्षा पुरा गर्ने, चाहेको पद प्राप्त गर्ने, यो प्रणाली एमाले अवलम्बन गरेको प्रणाली हो। हामीले भन्दै आएको जबजको आत्मा पनि त्यही हो।
त्यो त हो, तर कसैलाई मैदान छाडिदिनुपर्छ भनेर भनेका भरमा छाड्नुपर्ने हो र भनिरहँदा कसैका लागि चाहिँ अनन्तकालसम्म त्यो पद पनि ओगटेर राखिदिइराख्नुपर्ने रहेछ होइन? अर्को कोणबाट सोच्दा
होइन, ओगटेर होइन, कोही आओस् न पर्दैन। जस्तै ल यहाँले इङ्गित गर्न खोज्नु भएको पार्टी अध्यक्ष केपी ओलीलाई होला,
11 वर्षदेखि पार्टीको अध्यक्ष हुनुहुन्छ, दुई कार्यकाल चलाइसक्नुभयो,
होइन, आठौँ महाधिवेशनमा उहाँ पराजित हुनुभयो।
दुई कार्यकालको व्यवस्था उहाँकै इच्छा अनुसार तपाईँहरूले फेरि हटाइदिएर समय उमेरको सीमा पनि हटाइदिएर उहाँ केन्द्रित सहजता बनाइदिनु भएको छ।
उहाँको इच्छाले मात्रै किन हट्न सक्थ्यो र? 2000 पार्टी सदस्यहरूको इच्छाले नै त्यो हट्यो। चाहिँ सबै सर्वसम्मत निर्णय भयो। विमति राख्ने एकजना साथी अघिल्ला दिनसम्म हुनुहुन्थ्यो, भोलिपल्ट उहाँ पनि हात बाँधेर बस्नुभयो। 100% ताली पड्काएर त्यो पास भयो भने कसरी उहाँका लागि व्यक्तिगत कुरा भन्न सकिन्छ र? व्यक्तिगत विषय थियो भने त त्यहाँ अरू मान्छेहरू देखा पर्थ्यो होलान्, विमति राख्थे होलान्, फरक मत दर्ज हुन्थ्यो होला, त्यो त केही पनि भएन। 100%को विश्वास लिएर पास भएको कुरालाई केपी ओलीको व्यक्तिगत चाहनाले त्यो पास भयो भनेर भन्न त कसरी मिल्छ र?
ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे, युवराज ज्ञवाली, अष्टलक्ष्मी शाक्य, कर्ण थापाहरूको फरक मत के हो?
होइन, फरक मत कहाँ आयो? हामी त्यही साक्षी छौँ, उभिनेहरू हामी नै हौँ।
पार्टीमा कार्यालयमा लगेर पछाडि दर्ता गरेको सम्म विषय आएको छ।
कता कता दर्ता के के भयो त्यो हामीलाई थाहा हुने कुरा भएन। हामी त गवाह हौँ, हलभित्र उपस्थित छौँ। 2200 प्रतिनिधि त्यहाँभित्र छन्। त्यहाँ निर्णयार्थ जब केपी ओलीले निर्णयार्थ प्रस्तुत गर्नुभयो, ल कुन विधिबाट निर्णय गर्ने, हाम्रो चाहिँ विचारमा को हकमा चाहिँ खुला मतदान गर्ने परिपाटी छ। पाँचौँ महाधिवेशनमा उभिएर हात उठाएर मतदान गरेका थियौँ।
अनि त्यो नै हो भने पनि सुन्नुहोस् न, त्यो त भदौ 23 अन्तिम बिन्दु थियो, 22 अन्तिम बिन्दु तपाईँहरूको, 23 र 24 पछाडि त यो राजनीतिक रूपमा देशका घटनाक्रममा तात्विक रूपमा असाधारण परिवर्तन भएको छ।
केही विधि हजुर हजुर,
यसको लेखाजोखा र समीक्षा वा ती विषयमा फेरि पुनरावलोकन गर्नुपर्ने जरुरी ठान्नुहुन्न?
यो यसका निमित्त नै पार्टी केन्द्रीय कमिटीको बैठक बस्यो। पार्टी केन्द्रीय कमिटीको बैठक जेनजी आन्दोलनको
अनि महाधिवेशन प्रतिनिधिहरूको सार्वभौम अधिकार केन्द्रीय कमिटीले हरण गर्न मिल्छ?
हरण होइन, पार्टी केन्द्रीय कमिटीको बैठक बस्यो र केन्द्रीय कमिटीमा एकाध कमरेडहरूले चाहिँ पार्टी अध्यक्षको राजीनामा चाहियो, यही बैठकमा चाहियो भन्नुभयो। त्यसपछि हरेक केन्द्रीय सदस्यहरूले आफ्नो मत जाहेर गर्नुभयो। 338 जना केन्द्रीय सदस्यहरूले चाहिँ केन्द्रीय कमिटीमा बोल्नुभयो। त्यसमध्ये 19 जनाले केपी ओलीको राजीनामा चाहियो भन्नुभयो। 15-20 जनाको बोली बुझिएन, यसो हो कि उसो हो प्रश्न थिएन। 300 जनाले आज राजीनामा होइन, अझै एक कार्यकाल चाहिँ केपी ओलीको नेतृत्व आवश्यक छ भनेर 300 जनाले मत जाहेर गर्नुभयो। त्यसपछि अब यसको निरूपण कसरी गर्ने त? मेरो बारेमा प्रश्न उठिसकेपछि यसको समाधान त हुनुपर्छ। त्यस कारणले अब महाधिवेशनमा जाउँ भनेर पार्टी अध्यक्षले प्रस्ताव गर्नुभयो र सिङ्गो केन्द्रीय कमिटीको सर्वसम्मतले महाधिवेशन गर्ने निर्णय गर्यो। होइन भने त महाधिवेशन गर्नुपर्ने आवश्यकतै थिएन। अझै एक वर्ष बाँकी, केपी ओलीको कार्यकाल अझै एक वर्ष बाँकी।
होइन, त्यो तपाईँले भनेको मानियो कि, तर 300 जनाको प्रतिनिधित्व, 2400 जनाको प्रतिनिधित्व 300बाट हुन्छ? 300 जनाको धारणा ती 300 जनाले हरण गर्न मिल्छ?
ती 2400ले चुनेका मान्छे हुन्, होइन, 2400ले चुनेका नेताहरू हुन् तिनीहरू।
त्यो त पुरानो समीकरण हो, त्यस बेलाको समीकरण हो, पुरानो समीकरण हो।
उनीहरूले त ती 2400को भावना। अब आजको पनि अब तपाईँलाई 5 दिन मात्रै बाँकी छ।
हो
आजको समीकरण र आजको जनमत के छ भन्ने कुराको म आजै तपाईँलाई प्रक्षेपण गरिदिन्छु।
हजुर।
अब 5 दिनपछि थाहा हुने कुरा हो। हामीले त थाहा पाइसकेका छौँ, पार्टीभित्र मेचीदेखि महाकालीसम्म प्रतिनिधिहरू कहाँ कहाँ को को कसरी आए भन्ने कुराको चाहिँ कुनै लुकी छिपीको कुरा छैन। तल तलसम्म प्यानल वाइज चुनाव भएका छन्, यो पक्ष र त्यो पक्ष भएको छ। हामीले भोटै गर्न सक्ने अवस्था छ र आज पनि म तपाईँलाई अहिले नै भन्न सक्छु 20% भन्दा ज्यादा भोट चाहिँ अर्कोतर्फ जाने छैन।
ए भनेपछि पार्टी एक ढिक्का र नेतृत्वको सर्वस्वीकार्यताको विकल्प त यो 20%ले नि बोल्यो, यदि तपाईँकै यो कुरा नि सत्य मान्ने हो भने पनि।
होइन। अनि प्रतिस्पर्धा भन्ने बित्तिकै अनि फेरि एकातिर चाहिँ प्रतिस्पर्धा पनि स्वीकार नगर्ने, अर्कोतर्फ चाहिँ प्रतिस्पर्धाको एउटा परिणाम या एमाउन्ट यति हुन्छ भन्न पनि नमिल्ने, यो त अन्तर्विरोधी कुरा भयो नि। प्रतिस्पर्धा भएपछि त एकै भोट आओस् दुई भोट आओस् त्यो त गणना त हुने नै भयो नि।
होइन, दुई उम्मेदवार भए पछाडि चाहिँ सामान्यतया 100लाई आधा आधा भाग लगाइन्छ, 50-50। 50लाई बढाउनेतिर जानेले जित्ने हो, घटाउनेतिर आउनेले हार्ने हो।
हजुर, हार्ने।
यदि 50लाई अर्कोले थप 50 गर्छ भने सर्वस्वीकार्यता त्यति बेला हुन्छ, तर त्यो 100 जब खण्डित हुन्छ भने त सर्वस्वीकार्यतामाथि प्रश्न उठ्यो नि।
हजुर,
आजको दिनमा ओलीको सर्वस्वीकार्यता हो कि उहाँले पनि फरक मतहरू र फरक धारणाहरू सुन्नुपर्छ भन्ने कुराको परीक्षण पनि हो नि।
होइन होइन, यस्तो नि त होइन, यस्तो नि त कोही पनि व्यक्ति एकदम 100% ठिक या 100% बेठिक हुँदैन। त्यसभित्र केही सकारात्मक केही नकारात्मक कुराहरू हुन्छ। त्यही मान्छे कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, यी मानवीय कुराहरू हुन्। त्यसो भएको हुनाले हामीले आत्मसात गरेको प्रणालीले के भन्छ त्यो कुरालाई अब केपी ओलीको पक्षमा चाहिँ 80% भोट छ, 80% नेता कार्यकर्ता जनता चाहिँ उहाँको पक्षमा छन् भन्ने हाम्रो दाबी हो। अब त्यसको अर्थ 100% नहुनु नै कमजोरी हो त, 100% नहुनु नै उहाँ अयोग्य हो त, त्यसो त भन्न मिलेन नि।
त्यसो हजुर,
योग्यताको मापन के त भन्दा बहुसंख्यकले जे भन्छ त्यो नै सही रहेछ भन्ने ठान्नु परेन र।
त्यसो भए ओली आफै आफूले कार्यकर्ता मानेको अर्को एकजना पक्षसँग प्रतिस्पर्धा गर्न पनि उत्रिनु हुने भयो नि त, सार त यही हो।
होइन, यो त पार्टीले दिएको विधि र व्यवस्था हो होइन। अब चाहिँ उहाँले अब उहाँ मात्रै
होइन, प्रतिस्पर्धा पनि को को बीच हुने भन्नेले त अर्थ र मान राख्छ नि, होइन?
होइन मान्य राष्ट्र अनि पार्टीमा चाहिँ अर्को कसले गर्ने त? यो त अहिले त प्रतिस्पर्धा ठिक ठाउँमा भएको छ भन्छु मैले त। पार्टी अध्यक्ष, उहाँभन्दा दोस्रो मर्यादा क्रममा रहेको वरिष्ठ उपाध्यक्ष, दुईजनाकै बिचमा हुने हो नि प्रतिस्पर्धा।
हजुर।
अनि हैसियत पनि दुइटैको मिल्छ, क्षमता, योग्यता, योगदान, उमेर सबै हिसाबले उहाँहरू नै समकालीन हुनुहुन्छ भने त प्रतिस्पर्धा उहाँहरूकै बिचमा त हुने हो त। अब त्योभन्दा तलको चाहिँ केन्द्रीय सदस्यले प्रतिस्पर्धा गर्दा त त्यो कहाँ झन् प्रतिस्पर्धा हुन्छ त? अहिलेको प्रतिस्पर्धा ठिक छ त, सबै हिसाबले सुहाउँदिलो नै छ।
त्यसो भए यो सङ्गति नमिल्ने खालको प्रतिस्पर्धा छैन।
छैन छैन, एकदम सङ्गतिपूर्ण छ यो।
हजुर।
हामी जस्ता केन्द्रीय सदस्यले त्यहाँ चाहिँ प्रतिस्पर्धा गर्ने भने एउटा फुच्चेले आँट गरेछ यस्तो उस्तो भनेर कहाँ त्यो थामिसक्नुहुन्छ र त्यहाँ? अब त्यहाँ चाहिँ ईश्वर कमरेड भएकै हुनाले चाहिँ क्या हो कसो भनेर दुनियाँले हेरिरहेका छन्।
तर यो प्रतिस्पर्धा चाहिँ केपी ओली र ईश्वर पोखरेलको भन्दा नि केपी ओली र विद्या भण्डारीको पनि भनिरहेछन् नि।
अब हामीले अफिसियल रूपमा देख्दाखेरि अब अदृश्य रूपमा कहाँ कहाँ को को छन् अब यो यकिन गर्न सकिएन, तर दृश्य रूपमा भन्दाखेरि त हामीले त केपी ओली र ईश्वर पोखरेलकै बिचमा प्रतिस्पर्धा भइरहेको देख्छौँ।
तर पार्टी चाहिँ प्रतिस्पर्धामा उत्रिसके पछाडि कम्युनिस्टहरूको चाहिँ हिस्ट्री हेऱ्यो भने हार्नेहरू पार्टीमा नराखेको हिस्ट्री देखिन्छ।
एकदम तपाईँले राम्रो प्रसङ्ग हो,
घटनाक्रमले अरू विविध घटनाका कारण पार्टी छोड्नु परे पनि त्यसलाई एउटा भाष्य त्यो बनाइयो भने त्यो गलत हुँदैन, किनकि कम्युनिस्टहरू आफैमा एउटा असहिष्णु पनि देखिन्छन्, होइन?
एकदम एकदम तपाईँले गरेको विश्लेषण एकदम सही छ। हाम्रो विगत त्यो देखिन्छ, तर यसभित्रको फेरि प्रतिस्पर्धामा सामेल भएर हारेर नभाग्ने पनि त छन् नि एमालेभित्र।
हजुर।
प्रतिस्पर्धा गर्ने, हार स्वीकार गरेर बसिरहनेहरू पनि त छन् नि। पाँचौँ महाधिवेशनको प्रसङ्ग तपाईँले ल्याउनु भयो, त्यति बेला चाहिँ हार्नेहरू हिँडे। पाँचौँ महाधिवेशनको प्रसङ्ग ल्याउनु भयो, त्यहाँ हार्नेहरूले पनि स्वीकार गरेर बसे। सीपी मैनालीहरू सबै स्वीकार गरेर बस्नुभयो।
हजुर।
सीपी मैनालीले हार्नुभएको त्यो सैद्धान्तिक रूपमा विचारको हिसाबले हार्नुभयो, दस्तावेजमा हार्नुभयो, तर फेरि उहाँ पनि केन्द्रीय कमिटीमा बस्नुभयो र उहाँले त्यो हारलाई स्वीकार गरेर उहाँ बस्नुभयो। छैटौँ महाधिवेशनमा महाधिवेशन चलिरहेकै बेला चाहिँ मतगणनै नभइकन या मतदानको प्रक्रिया नै सुरु नगरिकन वामदेवहरू निस्केर हिँड्नुभयो र छुट्टै समानान्तर पार्टी चाहिँ घोषणा गर्नुभयो। हाराहारी आधा आधा पार्टी विभाजन भयो, सांसदहरू आधा, केन्द्रीय कमिटी आधा लिएर जानुभयो, तर उहाँले प्रक्रिया नै पुरा हुन दिनु भएन, यो सत्य हो। तर चाहिँ आठौं महाधिवेशनमा पनि प्रतिस्पर्धा भयो, केपी ओलीले हार्नुभयो, हार स्वीकार गरेर उहाँ बसिरहनुभयो, उहाँ पार्टी छाडेर हिँड्नु भएन।
हजुर,
अब नौं महाधिवेशनमा केपी ओलीले जित्नुभयो, उहाँले त्यहाँदेखि यता निरन्तर चाहिँ पार्टीको नेतृत्व गरिराख्नु भएको छ। भने त हार्ने बित्तिकै भाग्नेहरू सबै रहेनछन् नि, हार्ने बित्तिकै बस्नेहरू पनि त छन् नि। पाँचौं महाधिवेशनमा केपी मैनाली भाग्नु भएन, उहाँ बस्नुभयो भने आठौं महाधिवेशनमा केपी ओलीले हार्नुभयो, उहाँ पनि हार स्वीकार गरेर भाग्नु भएन, त्यहीँभित्र स्ट्रगल गर्नुभयो र आज पार्टीको नेतृत्वमा निरन्तर हुनुहुन्छ।
तर तपाईँहरूकोमा समस्या चाहिँ नि कम्युनिस्टभित्रको समस्या, पार्टी स्थापना गर्ने प्रमुख नेताहरू त्यो संस्थापक हुन् वा प्रभावकारी पदमा पुगेको पात्रको परिवारको सदस्यलाई चाहिँ पार्टीमा धिम्किनै नदिने, अट्नै नदिने।
त्यसो हुँदा यसलाई हजुर
त्यहाँ साहना प्रधानदेखि हेर्नुहोस् या अहिले विद्या भण्डारीसम्म, यो त देखियो, यो त देखिएको छ।
होइन, यो त अलि अरू पार्टी र यो कम्युनिस्ट पार्टीको बिचमा केही भिन्नता त हुन्छ नै। कम्युनिस्ट पार्टी चाहिँ वास्तवमा विचारमै आधारित हुन्छ, वैचारिक नेतृत्व हुन्छ।
पुष्पलालको परिवार कम्युनिस्टमा अट्न नपाउने, मूलमा नबटेर अर्को पार्टी बनाउनु पर्ने, मदनको परिवार यहाँ अट्न नसक्ने, लालछना लाउने र उसलाई कुनै न कुनै रूपमा रोक्ने र अर्को पाटो तय गर्नका लागि बाध्य पार्ने, यो त देखियो नि त।
होइन होइन होइन, त्यस्तो होइन। परिवारभित्र पनि सबैको हैसियत, सबैको योगदान, योग्यता समान हुँदैन नि त।
अनि साहना प्रधान वा विद्या भण्डारीको योगदानलाई अवमूल्यन गर्न सकिन्छ नेपाली राजनीतिमा?
परिवार होइन, उहाँहरूले जति जे गर्नुभयो त्यसप्रति त पार्टीले उच्च सम्मान गरेको छ त। मुलुकको राष्ट्रपति भन्दा ठुलो सम्मान गर्ने ठाउँ अन्त कहाँ हुन्छ र?
फर्केर राजनीति गर्छु भन्दाखेरि रोकिन खोजियो,
होइन, त्यो त आफ्नो सीमा त हरेक व्यक्तिले बुझ्नुपर्छ नि, कहाँ जाने र कहाँ नजाने भन्ने कुरा त थाहा पाउनुपर्छ नि त। हरेक ठाउँमा जान मिल्छ र? तपाईँले मैले पनि जहाँसुकै जान मिल्छ? मिल्दैन नि त। तपाईँले र मैले पनि त कहाँ जाने र कहाँ नजाने, कति बेला जाने कति बेला नजाने भन्ने कुरा छुट्याउनु पर्दैन र?
तर उहाँहरूलाई नसमेट्दा पार्टी आज बहुध्रुवतर्फ गएको हो कि जस्तो देखिन्छ। यो सत्य त नकार्न सकिन्न नि।
यो सबै कुराहरूको समाधान चाहिँ महाधिवेशनले गर्छ र महाधिवेशनपछि यी सबै विषयहरू निरूपित हुन्छन्।
त्यो भनेको उहाँहरूलाई समेटेर कि बाइकटे गरेर?
होइन, अब त्यहाँ महाधिवेशनबाट एउटा सहमतिको वातावरण बनेर
तर सत्य त तपाईँहरूले एउटा बोल्नुपर्छ नि, पार्टी जसरी जुन तहमा तलसम्म विभाजित भन्नाले अर्को पार्टी बनाउने गरेको विभाजित छैन, आन्तरिक रूपमा जो विभाजित देखिन्छ यसले त तपाईँहरूको चुनावलाई एकातर्फ अहिले सबैतर्फबाट घेराबन्दीमा परेको पार्टीलाई ठाउँ ठाउँमा जनमत गुम्नुपर्ने र विश्वासमाथि प्रश्नहरू उठिराखेको सन्दर्भलाई कुनै पनि विषयलाई राम्रो त गर्दैन होला नि।
हजुर हजुर,
यो त तपाईँहरूले स्वीकार्नुपर्छ होइन, यो यथार्थ र यो जगलाई।
होइन होइन नि, अब होइन, मैले अलिकति अरू कुरा छाडिदियो। आजभन्दा 6-7 महिना अगाडि हाम्रो जनसङ्गठनका महाधिवेशन अधिवेशनहरू भए। अब कुनै कुनै जनसङ्गठनहरूमा चाहिँ चुनाव भएनन्, सर्वसम्मत उम्मेद्वार घोषणा गरियो। ल त्यहाँ निरङ्कुशता लागू भयो, स्वतन्त्रता दिएन, डेमोक्रेसी हरण भयो, एकलौटी भयो आदि इत्यादि भनियो। त्यसो गर्दाखेरि पनि धर छैन। अब लु चुनावी प्रक्रियामा जाउँ न त, जसले जित्छ त्यसलाई स्वीकार गरौँ भन्दा पनि यी तपाईँले भने जस्ता समस्याहरू आउँछन्। यसको उपाय के छ र?
होइन, मैले भनेको जस्तो समस्या होइन, यो त तपाईँहरूको यथार्थ हो कि होइन भनेर सोधेको हो त। हामी त बाहिरबाट देख्नेले के बुझ्छौँ, यो यथार्थ होइन।
होइन होइन, यथार्थ के हो भने हामी प्रणाली चाहिँ लोकतान्त्रिक अपनाउने, हामी आफूलाई जनताको बहुदलीय जनवादी पक्षधर भन्ने, अनि प्रतिस्पर्धाको राजनीतिमा सामेल पनि हुने, अनि परिणाम चाहिँ स्वीकार नगर्ने, परिणाम पनि स्वीकार गर्ने क्षमता राख्नु पर्यो नि। एकाध नेताहरूमा विगतमा प्रतिस्पर्धामा सामेल हुने र परिणाम स्वीकार नगर्ने मनोरोग विगतमा देखा परेको छ। तर मलाई के विश्वास छ भने हाम्रो लामो सिकाइ र अनुभव पनि भइसक्यो। अब यस पटकको महाधिवेशनमा जो जो नेताहरूले प्रतिस्पर्धा गर्नुहुन्छ उहाँहरूले जय या पराजय जे भए पनि त्यसलाई सहजतापूर्वक स्वीकार गर्ने क्षमता राख्नुहुन्छ। अब ईश्वर कमरेडकै हकमा भन्नुहुन्छ भने उहाँले जे परिणाम आउँछ त्यसलाई सहजतापूर्वक हाँसेर स्वीकार गर्ने क्षमता उहाँसँग छ र उहाँले स्वीकार गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
मैले सोधे हजुर होइन, तपाईँलाई मैले सोधेको चाहिँ खास गरी यी जे जे घटनाक्रम जसरी भइरहेछन् यसले तपाईँहरूको पार्टीलाई एकीकरण, एकता भन्दा अनेकतातर्फ पार्टी एक ढिका नभएको सन्देशको रूपमा चाहिँ लगेको छ कि छैन भनेर सोधेको कि त्यसको इम्प्याक्ट देख्नुहुन्छ कि देख्नुहुन्न भोलिसम्म?
हजुर हजुर, त्यो महाधिवेशनसम्म यही मङ्सिरभरिसम्म यो रहनेछ। मङ्सिरपछि चाहिँ यी जो जो साथीहरू पराजित हुनुहुन्छ या जे हुन्छ परिणाम जे आउँछ त्यसपछि पनि यथोचित जिम्मेवारी लिने दिने कुरामा नेतृत्वले ध्यान पुर्याउँछ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
मेरा विचारहरू जनसमक्ष पुर्याउने अवसर प्रदान गर्नुभयो, त्यसका निमित्त यहाँलाई धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।